नमस्कार कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामी सर्वप्रथम त म तपाईहरू कक्षा 8 बाट कक्षा 9 मा प्रवेश गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु है। अब आज हामी नेपाली कक्षामा समावेश भएका छौँ। कक्षा 9 का सम्पूर्ण भाइ बहिनीहरू हेर्नुस् त, आज हामी जुन कक्षा 9 को किताब हो, पाठ्यपुस्तक पल्टाउनुहोस्, निकाल्नुहोस् हैन, अनि आवश्यक उत्तर पुस्तिका अनि कलम अगाडि राख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू है। त्यसपछि आज हामी कक्षा 9 को है नेपाली है पाठ 1 को दुई मितको कथा है, दुई मितको कथा भन्ने पाठ आज हामी पढ्नेछौँ। दुई मितको कथा यो लोक कथा हो। भाइ बहिनीहरू तपाईँहरूलाई थाहा नै छ है, दुई मित, मित भन्ने बित्तिकै के हो त? मित भन्छौँ हामी हैन। मित भनेको के हो त? म तपाईँहरूलाई मित भनेको के हो थोरै परिचय गराउन चाहन्छु है। मित भनेको वैवाहिक जीवनसँग सम्बन्धित नरहेर हो, त्यसमा अनि रगतको नाता नभई वैवाहिक नाता र रगतको नातासँग नजोडिकन हो गाँसिने भावनात्मक नाता नै मित हो है। तपाईहरूको पनि छ होला, तपाईहरूको पनि मित हुनुहुन्छ त भाइ बहिनीहरू? हो, तपाईहरूको पनि हुनुहुन्छ र मेरो पनि मित छ। साँच्चै हामी मित है, हामी मितमा चाहिँ एकदम प्रगाढ सम्बन्ध, माया, एक आपसमा दुःख सुख हैन, बाँड साटासाट गर्ने अनि एक आपसमा एकदम माया लाग्ने हुन्छ है भाइ बहिनीहरू। त्यसै कारणले गर्दा हामी सुन्ने गर्छौँ मित मित हैन। अब तपाईँहरूले पनि सुनिरहनु भएको छ मित भनेर चाहिँ गीत गाइरहेको है। नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। हो भाइ बहिनीहरू, हामीले मित सम्बन्धी धेरै गीतहरू सुनेका छौँ। त्यसै कारणले गर्दा मित्रता भन्ने शब्द चाहिँ कस्तो रहेछ त भन्ने सम्बन्धमा अब हामी यो पाठ 1 को दुई मितको कथा, यो लोक कथा हो भाइ बहिनीहरू। लोक कथा भनेको धेरै पुरानो कथा हो। कथा भन्ने बित्तिकै हामीलाई सुन्दा पनि आनन्द लाग्छ है। हामीले सानै कक्षादेखि नै हामीले चाहिँ कथाहरू सुन्दै सुन्दै आएका छौँ है। अनि हामीले सानै कक्षादेखिको कथा सुन्दै आएका पनि छौँ, धेरै कुरा कथाहरू सुनेका पनि छौँ हामीले हैन। हामीले अब गुरुआबा, गुरुआमा अनि हजुरआमा, हजुरबा बाबा आमाबाट पनि हामी धेरै कथाहरू सुन्ने गर्दछौँ है भन्नुहुन्छ। अनि अब पहिला पहिला लोककथा पहिले पुरानो कथा भएको कारणले गर्दाखेरि एका देशमा एउटा ठुलो जङ्गल थियो भनेर चाहिँ हामी सुरु गर्छौँ है भाइ बहिनीहरू। त्यस्तै गरेर आज पनि यो लोककथा जुन है को हामी आज अनुच्छेद हामी सस्वर पठन गर्नेछौँ। अनुच्छेद 1 देखि 7 सम्म हामी चाहिँ यो पाठ हामी पढ्नेछौँ। भाइ बहिनीहरूले एकदम ध्यानपूर्वक सुन्नुहोस् हैन, कथा सस्वर पठन गर्नुहोस्, मौन पठन गर्नुहोस् र कथा पढ्दा हामीलाई धेरै आनन्दानुभूतिको पनि महसुस हुन्छ हैन। धेरै सन्देश दिने खालका कथाहरू हुन्छ भाइ बहिनीहरू है। हामीले धेरै सन्देश पाउने गर्दछौँ। त्यस्तै गरेर यो दुई मितको कथामा तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले यसमा चाहिँ एउटा ठुलो जङ्गल छ हैन, जङ्गलको बीचमा एउटा हात्ती छ हो। यसमा हात्ती हो, हात्ती देखिरहेको छ। त्यसमाथि हात्तीको नाम चाहिँ कर्णकान्त रहेको छ हैन, अनि लाटो कसेरोको नाम चाहिँ नेत्रलाल रहेको छ। उनीहरू दुईजना चाहिँ हो मित है, एक आपसमा मित लगाएर उनीहरू अब दिनभरि चाहिँ डुलेर आइसकेपछि आफूले दिनभरि भोगेका कुराहरू, देखेका कुराहरू हैन आएर आफ्नो मितलाई है मितलाई भन्ने गर्दछ। अब यसमा नेत्रलाल चाहिँ पन्छी भएको कारणले गर्दाखेरि रुखको हाँगामा बसेर आफ्नो दिन बिताउने गर्दथ्यो भने त्यही रुखको फेदमा हैन अब हात्ती बस्दथ्यो है। अनि कणकान्त र हात्ती एक आपसमा एकदम मिल्ने हैन मित थिए। हेर्नुहोस् है त, यहाँ म सस्वर वाचन गर्नेछु, तपाईँहरू चाहिँ मौन वाचन गर्नुहोस्, ध्यान दिनुहोस्, नबुझेको ठाउँमा सोध्नुहोस् है भाइ बहिनीहरू। म यहाँ सस्वर पठन गर्न सुरु गर्छु, तपाईँहरू चाहिँ ध्यान दिएर चाहिँ आफ्नो पाठ्य पुस्तकमा चाहिँ हेर्नुहोस् है त। ल, चार कोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो है। एउटा चार कोसे चारैपट्टि चाहिँ घेरिएको रुख, के अरे जङ्गलै जङ्गल रुखै रुखले घेरिएको एउटा बीचमा चाहिँ एउटा वनदेवी हो, वनदेवीको एउटा छेउमा एउटा मन्दिर थियो, विशाल एउटा रुख थियो हैन। मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए है। त्यो रुखलाई चाहिँ दुईजना मितले चाहिँ अब हाम्रो यो घरै यही हो, तपाईहरुलाई थाहा छँदैछ हैन, जङ्गली जनावरहरूको वासस्थान त्यहाँ नै जङ्गलमा हुन्छ, घरै जङ्गलमा हैन, बस्ने ठाउँ जङ्गलमा हुन्छ है, तपाईहरुलाई थाहा छँदैछ भाइ बहिनीहरू। बनाएका थिए है, घर बनाएका थिए। ती दुईमा एउटा लाटो कसेरो थियो। हेर्नुहोस् त, एउटा चाहिँ लाटो कसेरो थियो, अर्को चाहिँ हात्ती थियो है। एउटा चाहिँ लाटो कसेरो, एउटा हात्ती थियो है। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे। हेर्नुहोस् त, एक आपसमा चाहिँ मान्छेहरूले बोले जस्तै गरेर चाहिँ कुरा गर्ने गर्दथ्यो, बात गर्ने, गफ गर्ने गर्दथ्यो र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे, मान्छेले जस्तै आदर सम्मान गर्ने, मिठो बोली बोल्ने हैन, सबै मान्छेले जस्तै बोल्ने, उनीहरूको व्यवहार पनि उस्तै गर्थ्यो हैन। उसले पनि एक आपसमा प्रेम गर्ने, माया गर्ने, उसले पनि माया गर्ने, दुःख सुखको कुराहरू भन्ने है गर्ने गर्दथ्यो है। व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। हेर्नुहोस् त भाइ बहिनीहरू, मान्छेको नाम राखेको थियो हैन। अब बोलाउन सजिलो होस्, चिनियोस्, अनि बोलाउँदाखेरि छिटै सुनोस् हैन भनेर चाहिँ मान्छेको जस्तै नाम राखेको थिए। हेर्नुहोस् त, लाटो कसेराको नाम चाहिँ नेत्रलाल। हेर्नुहोस् त, नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ के थियो भन्नुहोस् त भाइ बहिनीहरू? हो है, हात्तीको नाम चाहिँ कणकान्त थियो। हेर्नुहोस् त, नेत्रलाल र कणकान्त है, लाटो कसेरोको नाम नेत्रलाल अनि हात्तीको नाम हो कणकान्त थियो। बुझ्नुभयो त पहिलो अनुच्छेद भाइ बहिनीहरू? नबुझेको सोध्नुहोस् है, पहिलो अनुच्छेद बुझ्नुभयो होइन, तपाईँहरू नि हेर्नुहोस् है। अब हामी दोस्रो अनुच्छेदमा जानेछौँ है। नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कणकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। हेर्नुहोस् त, नेत्रलाल पन्छी हुनाको कारणले गर्दाखेरि पन्छी त जताततै उड्ने होइन, उड्न सक्ने प्राणी हो है। त्यसै कारणले गर्दा हाँगामा हो बसेर, रुखको हाँगामा बसेर चाहिँ है चढेर सुत्ने निदाउने गर्थ्यो भने कणकान्त चाहिँ रुखको त्यही रुख होइन, त्यही रुखको फेदमा चाहिँ के गर्थ्यो त बस्ने गर्दथ्यो होइन त, रात बिताउँथ्यो, त्यहीँ सुत्ने गर्दथ्यो है भाइ बहिनीहरू। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्ला एक्लै एकातिर लाग्थे, तर साँझ पर्दा हो, साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। हो भाइ बहिनीहरू, अब आहाराको खोजीमा जसलाई पनि खानेकुराको आवश्यकता पर्दछ है, जुनसुकै प्राणीलाई पनि खानेकुराको आवश्यकता पर्दछ। त्यसै कारणले गर्दा उनीहरू नेत्रलाल र कणकान्त चाहिँ आफ्नो आफ्नो स्थानतिर होइन, आफूलाई जहाँ जान मन लाग्छ त्यहीँ चाहिँ आहाराको खोजीमा जाने गर्दथे है। अनि दिनभरि चाहिँ आहारा खोज्न जाँदाखेरि आफूले भोगेका दुःख होस् सुख होस्, सजिलै आहारा पाइयो कि पाइएन हैन, धेरै गाह्रो भयो कि हैन, अथवा सजिलैसँग आहारा पाइयो भनेर चाहिँ दिनभरि आफूले भोगेका कुराहरू बेली विस्तार कहने गर्दथे, बेलुकी आफ्नो मितलाई चाहिँ सुनाउने गर्दथे है। नेत्रलालले पनि आफूले दिनभरि भोगेका कहाँ गइयो, के पायो, के खायो हैन भनेर बताउने गर्दथ्यो भने अब कर्णकान्तले पनि त्यसरी नै आफूले दिनभरि भोगेका कुराहरू चाहिँ बेली विस्तारका साथ चाहिँ सुनाउने गर्दथे, एक आपसमा चाहिँ उनीहरू भन्ने गर्दथे है। बुझ्नु भएको छ भाइ बहिनीहरू? हो, नबुझे सोध्ने है, नबुझे सोध्ने भन्नुहोस्। त हेर्नुहोस् त, अब हेर्नुहोस् है, तर साँझ पर्दा नपर्दै हो, साँझ घर फर्किसकेपछि देखेका कुराहरू भनिसकेपछि भन्ने गर्दथे। तिनीहरू यसरी बिन बिचमा कुरा मात्र दोचार्दैनथे। परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिले पनि पछि हट्दैनथे। हेर्नुहोस् त, मुखले मात्रै दुःख सुखको कुराहरू आफूले भोगेका कुराहरू नभनिकन हो उनीहरू चाहिँ आफ्नो मितलाई दुःख पर्दा हो दुःख सुखमा साथ दिने गर्दथे, आफ्नो ज्यानै दिन तत्पर हुँदथे हो। नेत्रलाललाई दुःख पर्दा कर्णकान्तले सहयोग गर्दथे र कर्णकान्तलाई दुःख पर्दा नेत्रलालले सहयोग गर्दथे है। यसरी नै परेको बेलामा एक आपसमा सहयोग गर्दै उनीहरू आफ्नो दिनचर्या बिताइरहेका थिए भाइ बहिनीहरू। अनि खुसी साथ आफ्नो दिनु ज्यानै दिनु परे पनि आफूले सहयोग गर्नु परेको ठाउँमा, दुःख परेको ठाउँमा एक आपसमा चाहिँ कहिल्यै पनि पछि हट्दैनथे उनीहरू, आफ्नो ज्यानै किन दिन नपरोस् है। हो, कस्तो राम्रो मित्रता हेर्नुहोस् त, त्यस्तो आफ्नो मित्रता भनेको त्यस्तो हुनुपर्छ है। दुःखमा होस् सुखमा होस् सधैँभरि चाहिँ साथ दिइरहनु पर्दछ आफ्नो हैन मितलाई, साथीलाई है। आज भोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्छ, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। साँच्चै भाइ बहिनीहरू, आज भोलि के छ त है, मै खाउँ मै लाउँ हो, सुख सैल मोज मजा मै गरौँ भन्ने भावना भएको मानिसहरू चाहिँ जन्मिरहेका छन् है। त्यस्तो अवस्थामा पनि हैन अरू जेसुकै होस्, अब मै खान पाए हुन्थ्यो, मै लाउन पाए हुन्थ्यो, मै राम्रो बन्न पाए हुन्थ्यो भन्ने आज हो आजकलका मानिसहरू जगजगी जताततै स्वार्थै स्वार्थको मानिसहरू भएको ठाउँमा हो। अनि यस्तो ज्यानै समेत दिने मित्रता हेर्नुहोस् त, यहाँ मित्रता के अरे मित्रताको उल्लेख गर्दा हामीलाई अचम्म लाग्छ, यस्तो थियो होला र हैन, यसरी आफ्नो ज्यानै समेत दिन तत्पर हुन्थ्यो होला र भन्ने हामीलाई अचम्म लाग्छ भाइ बहिनीहरू। त्यसै कारणले गर्दा उनीहरू चाहिँ एकदम पाइ नसक्नुको मित थिए। हेर्नुहोस् त, त्यस्तो मित त कसैले पनि पाउँदैन भाइ बहिनीहरू। हेर्नुहोस् त, अनि बुझ्नुभयो त भाइ बहिनीहरू? दोस्रो अनुच्छेदमा नबुझ्नु भएको केही छ त तपाईँहरूले? हो, बुझ्नु भएको छ। ल, नबुझ्नु भए भन्नुहोस् है। ल, अब हामी तेस्रो अनुच्छेदमा जानेछौँ। रहँदा बस्दा एक दिन यी दुई मितलाई ठुलो आपद आइपरेछ। हेर्नु त, रहँदा बस्दा हो, अब सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन, कहिले दुःख हुन्छ हैन, कहिले सुख हुन्छ, कहिले मिलन हुन्छ, कहिले बिछोड हुन्छ भाइ बहिनीहरू हैन। सधैँ एकनासको दिन कसैलाई पनि हुँदैन, कतिखेर के हुन्छ भन्ने कुरा त्यो कसैलाई पनि थाहा हुँदैन है। अब त्यति रमाइलोसँग एक आपसमा खुसी साथ बस्दा बस्दै हो, मिलेर बस्दा बस्दै एक दिन उनीहरूलाई ठुलो आपद आइपरेछ। के आइपरेछ हेर्नुहोस् है त। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने बेलामा आफ्नो आफ्नो दिउँ हो, हेर त बेलामा आफ्नो दिउँसोको काम सिद्धाइसकेपछि भुर्र उड्दै चुच्चो ढुङ्गो उही टुङ्गो भने झैँ आफ्नो घर रुखमा आइपुगेछ। हेर्नुहोस् त, अब साँझ पर्ने बित्तिकै अब जानु पर्यो भनेर चाहिँ को आयो त भन्नुहोस् त? हो, नेत्रलाल चाहिँ हैन जसो तसो गरेर घाम साँझ पर्ने बित्तिकै, घाम अस्ताउनिसकेपछि साँझ पर्ने बित्तिकै हो, साँझ पर्ने बित्तिकै नेत्रलाल चाहिँ तुरुन्तै आफ्नो वासस्थानमा आइपुगेछ। हेर्नुहोस् त, आइपुगेछ। अनि तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल हेर्नुहोस् है कहाँ पुग्यो, चिन्तित भएछ। कहाँ पुग्यो भन्नुहोस् त? हो, बुझिरहनु भएको छ नि? हेर्नुहोस् है, चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिले पनि घर फर्कन ढिलो गर्दैनथ्यो। साँच्ची नै नेत्रलाल कर्णकान्त के अरे किन आइपुगेन त है? नेत्रलाल त समयमै आइपुग्यो हैन। उनीहरू नेत्रलाल र कर्णकान्त सधैँभरि समयमा हो, समयमै निस्किने, आहाराको खोजीमा जाने गर्दथे भने समयमै आफ्नो वासस्थानमा आउने गर्दथे हैन। तर त्यस दिन चाहिँ के अरे कर्णकान्त हो, नेत्रलाल चाहिँ आइपुग्यो, कर्णकान्त चाहिँ आइपुगेन। आफ्नो वासस्थानमा चाहिँ कर्णकान्त आइपुगेन। अनि नेत्रलाल चिन्तित भएछ, ओहो यतिखेर पनि किन आउनु भएन मिज्यू हो, यतिखेर पनि नआउनुको कारण के होला, कहाँ जानुभयो होला? उहाँ नेत्रलाललाई बडो चिन्ता पर्यो। हेर्नुहोस् है, चिन्तित भएछ हैन। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिले पनि घर फर्कन ढिलो गर्दैन थियो, कहिले पनि ढिलो नगर्ने, सधैँ समयमा आउने हैन। कर्णकान्त किन ढिलो भयो? चिन्ताले एकदम सताइरहेको थियो नेत्रलाललाई। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि बेगसित उडेर समयमै घर फर्कन्थ्यो। हेर्नुहोस् त, उड्ने पन्छी है, हिँड्ने र उड्नेमा त फरक छ नि भाइ बहिनीहरू, होइन र? अनि जति टाढा भए पनि उडेर समयमै घर आउने गर्दथ्यो, फर्कने गर्दथ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो एमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखका फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। हेर्नुहोस् त, जसो तसो भए पनि अब ठुलो जिउ हात्तीको होइन, अनि त्यसमाथि जसरी भए पनि बिस्तारै बिस्तारै गरेर चाहिँ समयमै आउने गर्दथ्यो। अनि त्यसपछि घाम अस्ताइसकेपछि पनि हेर्नुहोस् त, त्यस दिन भने अचम्मै भएछ, घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। हेर्नुहोस् त, घाम अस्ताइसक्यो, रात परिसक्यो, तर कर्णकान्त चाहिँ आफ्नो वासस्थानमा फर्केनछ। हेर्नुहोस् है, बिस्तारै किराहरूको एकहोरो किरिरी बढ्दै गएछ। अँध्यारो चारैतिरबाट झ्याप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। हेर्नुहोस् त, चराहरू किराहरू कराएको होइन, अनि अँध्यारो अँध्यारो भएको होइन, एकदम रात परिसकेको छिप्पिसकेको सक्दा पनि कर्णकान्त आफ्नो वासस्थानमा आइपुगेनछ। नेत्रलालको मन आतेशले हेर्नुहोस् त, डर हेर्नु त, आतेश भनेको, आतेश शब्दको अर्थ के हो रे भन्नुहोस् त भाइ बहिनीहरू? हो, आतेश भनेको डर, त्रास, एकदम डर त्रासले छटपटाउँदै गएछ। ओहो, अब के हुने होला, मलाई छोडेर कहाँ जानुभयो होला, कहिल्यै यसरी जानुहुन्थेन होइन, अब म उहाँ बिना म बाँच्न सक्दिनँ, म कसरी बस्ने होला होइन, किन आउनु भएन होला भनेर छटपटाएछ, छटपटिँदै गएछ। उसको छाती कति थिच्दा पनि बुरुक बुरुक उफ्रिन छाडेनछ। हो, हामी भन्छौँ नि होइन भाइ बहिनीहरू, डर लाग्यो भने के भन्छ, मुटु ढुक ढुक भयो भन्छौँ नि हामी होइन। त्यसले गरेर एकदम त्यो जति थिच्दा पनि बुरुक बुरुक उफ्रिन छाडेनछ। बाबै नि के भएको नि यस्तो, यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताइरहेका थिए। हो, यस्तो कहिल्यै पनि भएको थिएन। कुनै न कुनै ऊ जस्तै ठुलो जिउकी ढोइ नै पो उसले भेट्यो कि त्यसले अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लगी कि हरे कणकान्तले आफ्नो मितलाई बिहान भनेरै गएको भए उसको मुटु यसरी ढुक ढुक हुने थिएन। उसलाई यस्तो असाध्यै वेदनाले खक्रास्त पार्ने थिएन। हेर्नुहोस् त, उसले के भन्छ त नेत्रलालले, हैन, नेत्रलालले बरु उसले ढोइ पो ऊ जस्तै हो, ढोइ भेटाएर चाहिँ मलाई बिर्स्यो कि हैन। यदि ढोइ भेट्ने यदि उसको चाहिँ योजना थियो भने, कणकान्तको योजना थियो भने त मलाई बिहानै भन्नुभएको भए पनि, मेरो मितज्यूले मलाई बिहानै भन्नुभएको भए पनि म यति अतेसमा त पर्थिनँ कि हैन, यति मेरो यसरी ढुकढुक त हुने थिएन हैन भनेर एकदम असाध्यै वेदनाले चाहिँ हो ग्रसित भएको थियो है। बुझ्नुभयो? 3 अनुच्छेद हुन्छ। अब हामी 4 अनुच्छेदमा जानेछौँ है भाइ बहिनीहरू। नबुझे सोध्नुहोस् है। बुझ्नु भएको छ त? हो, बुझेका छौँ है। ल, हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फुल जस्तै बरर उदाए। हेर्नुहोस् त, हेर्दा हेर्दै बाटो हेरेको छ हेरेको छ, कहिले आउँदैन हैन, एकदम कहिले आउँछ होला हो, प्रतीक्षाको घडी जसलाई पनि हैन लामो लाग्छ हो, पर्खेको छ, आउँछ कि भनेको छ, कुरेको छ, तर पनि सबै आकाशभरि हो भाइ बहिनीहरू ढकमक्क मकैका फुल जस्तै ताराहरू उदाइसके, तर पनि आइपुगेन। तर कणकान्तको भने कतै पत्तो फाँड थिएन, आउँदै आएन हो। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी बिलायो कि हो, दिन बिलाएर गएको थियो, दिन सकिसक्यो, रात सकिन लागिसक्यो, सकिसक्यो हो, तर पनि यसरी बिलाएर गयो कि साँझ उज्यालो पनि बिलाएर गए जस्तै भयो हैन, तर पनि कणकान्त आइपुगेन है भाइ बहिनीहरू। बुझ्नु भएको छ? ल, अब हामी पाँचौँ अनुच्छेदमा जानेछौँ। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैन थियो। हेर्नुहोस् त, टह टह जुन लाग्दाखेरि एकदम आफू रमाइलो लाग्थ्यो। अनि त्यहाँ मितहरूको होइन, नेत्रलाल र कणकान्तको चाहिँ गफहरू पनि त्यत्तिकै मिठो थियो। गफ आफ्नो आफ्नोले भोगेकाको कुराहरू चाहिँ वर्णन गर्दा बेली बिस्तारको सुन्दाखेरि आनन्द आउँथ्यो है। अनि त्यो फाँट ताराहरू त्यसरी सगरै ढाकेर टल्कँदा कम्ती स्वादिलो हुँदैन थियो त्यो वन। तर हरे कणकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्व, साथी नै नभएपछि हो, साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो है। कणकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। हेर्नुहोस् त, अब नेत्रलालले भन्छ त्यो जुन र होइन, जुन र तारा उदाउँदाखेरि छुट्टै त्यो वनै यति रमाइलो हुन्थ्यो हैन, अनि यति मजा आउँथ्यो त्यहाँ त्यो वनमा। अनि अब के काम, अब यो मलाई यो उज्यालो हैन, यो रमाइलो पनि के काम भएर उसले नै माया मारिसकेपछि अब मेरो के अर्थ भएर उसलाई हैन, अब किन यस्तो माया मारेको होला, उसको मनमा एकदम छटपटाहट भइरह्यो। कसको मनमा रे भाइ बहिनीहरू? हो, नेत्रलालको मनमा हैन। अब को चाहिँ ढिलो आएको रे, को चाहिँ राति साँझ पर्दा पनि आधा रात हुँदा पनि को चाहिँ आइपुगेन? हो, कणकान्त आइपुगेन। कणकान्त नपुगेपछि कसलाई चाहिँ छटपटावट भयो, कसलाई पीर चिन्ताले सताइरहेको थियो भन्नुहोस् त? हो, स्याबास है, नेत्रलाललाई चाहिँ एकदम छटपटी भएको छ। अब म बाँचेर कुनै अर्थै छैन, म यो वनमा किन बस्ने अब हैन भनेर छटपटाइरहेको थियो। हेर्नुहोस् है त, बुझ्नु भएको छ नि। अब 6मा हेर्नुहोस् त, अनुच्छेद 6, रात छिपिँदै गयो। हेर्नुहोस् त, तर कणकान्तको सुईको सम्म पनि नेत्रलालले पाएन है। रात छिपिँदै गएको छ, आउँछ कि भनेर बाटो हेरेको छ, कहीँ अत्तो पत्तो छैन, सुईको समेत पाएको छैन। हेर त, हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कणकान्त हेर्नुहोस् है त, लमक र झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याट भ्याट पार्यो।
हो। विरहको उलुलु स्वर, विरहको उलुलु स्वर उराल्यो। हेर्नुहोस् त, विरहको उलुलु स्वर उरालिरहेको थियो हो एकदम। र रमाइलोसित आङ मर्कायो। हेर्नुहोस् त, त्यो पखेटाहरू भ्याट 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 गरेर चलाएको छ होइन, तैपनि आउँछ कि भनेर। अनि त्यसपछि अनि उलुलुलु उलुलु गरेर चाहिँ होइन स्वरहरू चाहिँ के अरे उरालिरहेको छ। अनि नरमाइलोसित आङ मर्कायो। यसरी जिउ मर्काउनु क्या, आङ मर्काउनु भनेको हो, यसरी मर्कायो। अह उसको मित कतै देखा परेन हो। कति छटपटायो, पखेटाहरू भ्याट भ्याट गरेको छ होइन, विरहको गीत त्यो स्वरहरू उरालिएको छ, तर पनि हेर्नुहोस् त भाइ बहिनीहरू मित आएन है, त्यहाँ चाहिँ देखा पर्नु भएन। बुझ्नु भएको छ है। जुन उसरी नै पर देखिने नदीको पानीमा टलक्क टल्किरह्यो। हेर्नुहोस् त, नदीको पानीमा त्यो माथिबाट जुन लागेको टलक्क टल्किरहेको थियो। हेर्नुहोस् है, ताराहरू चिसै चम्किरहे, रात हो सुलुलु चिप्लिरह्यो। हेर्नुहोस् त, हामीलाई समयले कहिले पर्खँदैन। हामीले जतिसुकै पर्खन पर्खन भने पनि हामीलाई समयले कहिल्यै पर्खँदैन। त्यसैले हामीले गर्ने काम समयमै गर्नुपर्दछ। जे काम हामीले गर्छौँ त्यो काम चाहिँ आफ्नो समयमै हो हामीले गर्नुपर्छ। हेर्नु त, गइसक्यो, रात चिप्लिसक्यो होइन। अब कणकान्त हराएको त्यो थियो, तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। हेर्नुहोस् त, हराएको थियो तर पनि हेर्नुहोस् है, कणकान्त हराएको थियो तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहेको थियो। हेर्नुहोस् त, अब कणकान्त चाहिँ कहाँ गयो, के गर्यो होइन भनेर चाहिँ कणकान्त अब सायद नेत्रलाललाई जस्तो पीर होइन चिन्ता कणकान्तलाई थिएन होला हो भनेर यहाँ भन्छ किताबमा। हेर्नुहोस् त, एउटा नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहेको थियो। अब मेरो बाँच्ने सहारै छैन, अब म बाँचेको अर्थै छैन, अब यति रमाइलो वनमा बस्नु मेरो कुनै अर्थ छैन, मेरो मित जुनै नभएपछि ओहो म के गर्ने होला, कसो गर्ने होला, कहाँ जाने होला, किन नआउनु भएको होला होइन, कुनै ढोइ भेट्नलाई जानुभएको भए पनि मलाई भन्नुभएको भए पनि मेरो मन यति जल्थेन होइन, यति पीडामा छटपटिनु पर्थेन, ओहो किन नभन्नु भएको होला, कहाँ जानुभयो होला भनेर एकदम चिन्तित हो, एकदम चिन्तै चिन्तामा चाहिँ छटपटिरहेको थियो। को भन्नुहोस् त? हो, स्याबास हो, नेत्रलाल चाहिँ एकदम छटपटिरहेको थियो है। भाइ बहिनीहरू हुन्छ, अब मैले 1 देखि 7 सम्म सस्वर वाचन गरिसकेकी छु। अब तपाईहरुले मौन वाचन गर्नुहोस् सबैजनाले हैन। अब यो पाठमा अब तपाईहरुले यो पाठ पढेर आउनुहोस् घरमा पनि हैन भाइ बहिनीहरू। अनि तपाईहरुलाई लागेका कठिन शब्दहरू है उत्तर पुस्तिकामा टिपोट गरेर लिएर आउनुहोस् है। कुन आएन म भनिदिन्छु हैन, तपाईहरुले आफ्नो उत्तर पुस्तिकामा टिपेर ल्याउनुहोस् अनि यो पाठ सबै पढ्नुहोस्, नबुझेका कुराहरू सोध्नुहोस्। अनि हामी भोलिको कक्षामा फेरि हामी अर्को अनुच्छेददेखि है भाइ बहिनीहरू, अर्को अनुच्छेददेखि हामी पाठ गर्नेछौँ। बुझ्नु भएको छ त? ल नबुझ्यो भन्ने है, बुझ्नु भएको छ नि सबैजनाले? हो, ल हुन्छ भाइ बहिनीहरू, तपाईहरुले अनि अभ्यास पनि हेर्दै गर्नुहोस्, नजानेका शब्दहरू टिपेर ल्याउनुहोस् है। निरन्तर हामीले एकदम अभ्यासलाई हामीले पढ्नको लागि पढाइ लेखाइ हो, सुनाइ बोलाइ पढाइ लेखाइलाई हामीले भाषिक सिपहरूलाई निरन्तर रूपमा अध्ययन गर्दै जानुपर्छ, अभ्यास गर्दै जानुपर्छ। अभ्यासले नै हो विद्यार्थीलाई सफल बनाउँछ। निरन्तर अभ्यास गर्नुपर्छ अनि मात्र हामी सफल हुन्छौँ है त भाइ बहिनीहरू। आजलाई यति नै। भोलि हामी भोलिको कक्षामा समावेश हुनेछौँ। बाँकी है तपाईहरुले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले के अरे पढेर आउनुहोस् अनि राम्रोसँग पढ्नुहोस् अनि त्यसपछि नजानेका कुराहरू टिपेर ल्याउनुहोस्। हस् त भाइ बहिनीहरू, तपाईहरुको दिन सधैँ शुभ रहोस्। हस् त, धन्यवाद।